मैले पछिल्लो पटक प्रधानमन्त्री हुँदा र तात्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री हाम्रो सहयोद्धा कमरेड नारायण काजी श्रेष्ठ हुँदा हामीले भ्रष्टाचारका विरुद्ध अभियान छेड्ने जमर्को गरेकै हो। हामीले आर्थिक समृद्धिको नयाँ लडाइँ लड्न खोजेकै हो, तर हामीलाई शक्ति पुगेन। 32 सिट 40 सिटले हामीले पुरै राज्यलाई नेतृत्व गर्ने तागत पुगेन र हामीलाई हटाइयो। यो तपाईहरुलाई थाहा छ। अहिले हामीले यो एकता र एकता सन्देश सभा देशभरि के का लागि गर्दैछौँ त भन्दा राष्ट्र अझै पनि सङ्कटमा छ। सम्पूर्ण वामपन्थी देशभक्तहरू मिलेर मात्रै यो सङ्कटबाट नेपाललाई जोगाउन सकिन्छ। सम्पूर्ण देशभक्त, किनकि नेपाल र संसारभरि पनि एउटा कुरा के प्रमाणित छ भने वामपन्थी कम्युनिस्टहरू नै सच्चा देशभक्त पनि हुन्छन्। देशको सबभन्दा बढी माया गर्ने, जनताको सबभन्दा बढी माया गर्ने भनेका पनि वामपन्थी कम्युनिस्ट नै हुन्छन्। त्यसकारण देशको रक्षाको लागि कम्युनिस्टहरूको एकता सबभन्दा ठुलो आवश्यकता हो भनेर यो मुख्य उद्देश्यको निम्ति यो एकताको महाअभियान सुरु गरिएको हो। यदि तपाईहरूलाई चुनाव जित्न मात्रै एकता गरेका हुन् भन्ने परेको छ भने त्यो सत्य होइन। यो राष्ट्र जोगाउनको लागि यो देशमाथि हुन खोजेको वैदेशिक चलखेल र हस्तक्षेप रोक्नको लागि एउटा विशाल तागत चाहियो जनताको। त्यही तागत पैदा गर्नको निम्ति यो एकता गरिएको हो। कमरेडहरू र मित्रहरू, यो कुरा तपाई हामीले जति छिटो जति राम्रोसँग बुझ्यो यो राष्ट्र त्यति राम्रोसँग स्वाधीन पनि हुन्छ, समृद्ध पनि हुन्छ र हामीले समृद्धिको नयाँ यात्रा, सुशासनको नयाँ यात्रा सुरु गर्न सक्छौँ। त्यसकारण म भन्न चाहन्छु, पक्कै पनि यसको मेरो भनाइको के अर्थ होइन भने आउने चुनाव हामीले जित्नु पर्दैन भनेको चाहिँ होइन। हामीले चुनाव त अब जित्यौँ जित्यौँ, चुनाव जित्नु त ठुलो कुरै होइन हाम्रो लागि। अब नेपाली कम्युनिस्ट पार्टीले जस्तो एकता हामीले गरिएको छ, चुनाव त चुनाव मात्रै जितेर पुग्ने भएन। राष्ट्र बचाउनको लागि जनताको बलियो एकता, नयाँ राष्ट्रिय चेतना, नयाँ राष्ट्रिय आन्दोलनको आवश्यकता पर्यो। त्यसकारण एउटा महान राष्ट्रिय आन्दोलन सृष्टि गर्नको लागि हामीले यो एकता र यो एकता मार्फत अगाडि बढ्न खोजेका छौँ। मैले भन्न चाहेको अर्को कुरा तपाईहरूसँग यो रहेको छ र हामी त्यसो गर्न सक्छौँ, हामीले त्यसो गर्नै पर्छ। अब अहिले तत्काल हाम्रो अगाडि चुनावको कुरा आएको छ। मानिसहरूको मनमा दुविधा अझै पनि कतिपय ठाउँमा देखिन्छ, चुनाव फागुन 21 गते होला र। म के भन्न चाहन्छु भने कोही पनि अब दुविधामा बस्न जरुरी छैन। चुनाव फागुन 21 गते हुन्छ, हुनै पर्छ। हाम्रो यो एकता सन्देश सभा देशभरि अब विराटनगरदेखि सुर्खेतसम्म पुग्दासम्म र सबै प्रदेश र जिल्लामा पुग्दासम्म चुनावी माहौल नेपाली कम्युनिस्ट पार्टीले देशभरि पैदा गरिसक्छ। अहिले सरकारले पनि चुनाव गर्ने भन्ने कुरामा भनिराखेकै छ, वार्ताहरू भइराखेकै छन् र हाम्रा छिमेकीहरूको कुरा बुझ्दा पनि उनीहरू पनि नेपालमा चुनाव होस् नै भन्ने चाहेको हुनाले अब हामीले दुविधामा बस्न जरुरी छैन। चुनाव हुन्छ, चुनाव हुनै पर्छ। हामी खालि सरकारलाई स्वच्छ, निष्पक्ष, धाँधली रहित रूपमा शान्तिपूर्ण वातावरणमा चुनावको वातावरण बनाऊ भन्न चाहन्छौँ। सरकारले फलानु नेता भेट्छु, फलानु नेता भेट्दिन, जसको सबभन्दा बढी जनाधार छ तिनीहरूलाई भेट्दिन, जसको केही पनि छैन तिनीहरूसँग मात्रै भेट्छु भनेर बस्यो भने सरकार चुनावप्रति गम्भीर भएको देखिने छैन। त्यस कारण यो सरकारले के बुझ्न जरुरी छ भने 26 गते राति कमरेड माधव कुमार नेपाल र म समेत राष्ट्रपति कहाँ बसेर अहिलेका सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कुराको सहमति हामीले गरेको हो। यो कुराको हेक्का यो सरकारले राख्न जरुरी छ र हामी अहिले देशभरि चुनावी वातावरण बनाउनको लागि पनि यो अभियान चलाइरहेका छौँ। यो कुरालाई ध्यान पनि यो सरकारले दिन जरुरी छ। मलाई लाग्छ अहिले पछिल्लो चरण चाहिँ अब सबै नेताहरूलाई भेटेर छलफल गर्ने प्रक्रिया सुरु भएको छ र मलाई विश्वास छ छिटै हामी पनि सरकारलाई सकारात्मक रचनात्मक सुझाव, आलोचना, टिप्पणी दिएर चुनाव सम्पन्न गर्न अगाडि बढ्नेछौँ। म यो कुरा पनि तपाईहरुलाई भन्दै, तर मुख्य कुरा मैले अघि भनेको कुरा नै हो। यदि देशमा जनता सङ्गठित भएनन्, जागरुक भएनन्, राष्ट्रिय चेतनाद्वारा लेस भएनन् भने सङ्कट फेरि आउन सक्छ। त्यसकारण हाम्रो यो एकता र यो हाम्रो सन्देश सभा त्यो राष्ट्रिय शक्ति निर्माणको सभा हो। मेरो जोड त्यसैमा हुन्छ। अहिले जेनजी युवाहरूसँग यहाँ माधवजीले नै भन्नुभयो, अरू साथीहरूले पनि भनिसक्नुभयो, जेनजीहरूले जे कुरा भन्न खोजे 23 गतेका दिन हामीले सुरुमा नै जेनजीका आवाजहरू, मागहरू जायज छन्, खबरदार सरकार बल प्रयोग नगरी युवाहरूमाथि भनेकै थियौँ। त्यसो भन्ने पहिलो पार्टी हामी नै हो, नेपाली कम्युनिस्ट पार्टी नै हो। यो तपाईहरुले सबै आफ्ना छोराछोरी, नाति नातिनालाई भन्नु पर्यो, कसले समर्थन गर्यो? जेनजीका माग जायज छन्, युवाहरूले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा उठाएका कुराहरू जायज छन् भनेर पहिलो समर्थन गर्ने र सरकारलाई बल प्रयोग नगर भनेर खबरदारी गर्ने पार्टी हामी नै हौँ। अहिले मलाई खुसी छ कि ठाउँ ठाउँमा थुप्रै जेनजी युवाहरूका प्रतिनिधिहरू नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने लहर नै चलेको छ। आजै पनि तपाईँले हेर्नुभयो भने 50% जेनजीहरू यहाँ प्रवेश गरे। तपाईँले पेरिस डाँडामा देखिराख्नु भएको होला, झन्डै दिनदिनै जस्तै जेनजी प्रतिनिधिहरू नै प्रवेश गरेका छन्। र मलाई खुसी र गर्व छ, अब बिस्तारै जेनजी युवाहरूले बुझ्दैछन् हाम्रो अभिभावक पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी नै रहेछ, हाम्रो अभिभावक भनेको यो पार्टीका नेताहरू नै रहेछन् भनेर उनीहरूले बुझ्दै गएका छन्। यो तपाईँ हामी सबैको निम्ति खुसीको कुरा हो। आदरणीय जनसमुदाय, साथसाथै म के पनि भन्न चाहन्छु भने आजभोलि एउटा फेसन, लोकप्रियतावादको फेसन चलेको छ। सोसियल मिडियामा उल्टा सुल्टा कुरा गरेर पपुलर हुने, विचार पनि नचाहिने, इतिहास पनि नचाहिने, त्याग तपस्या पनि नचाहिने, हल्ला गरेर गाली गरेकै भरमा एकै रातारात नेता हुने, यस्तो पपुलिजम भन्छ यसलाई, लोकप्रियतावाद। यो पपुलिजम नेपालमा मात्रै होइन, प्रतिक्रियावादीहरूले विश्वभरि फैल्याउन चाहेका छन्। स्थापित पार्टीहरूका विरुद्ध, क्रान्तिकारी पार्टीहरूका विरुद्ध, वामपन्थीहरूका विरुद्ध, लोकतन्त्रवादीहरूका विरुद्ध संसारभरि प्रतिक्रियावादीहरूले यस्तै नारा दिएर, यस्तै होहल्लाकै भरमा विचारविहीन, त्याग तपस्या र बलिदानको इतिहासविहीन, कुनै सङ्घर्षको अनुभवविहीनहरूलाई रातारात हिरो बनाउने र रातारात जिरो बनाउने जो खेल चलेको छ त्यो पनि तपाईँ हामी सबैले बुझ्न जरुरी छ। त्यसरी हुँदैन, त्यस्ताबाट देशको विकास होला कि भनेर सोचियो भने त्योभन्दा ठुलो भ्रम अरू केही हुन सक्दैन।